आदरणीय दर्शक श्रोताहरू नमस्कार। आज हामी राँगाको चौरमा आइराखेका छौँ। यो जाजरकोटको बारेकोट गाउँपालिका अन्तर्गत वडा नम्बर कतिमा?
वडा नम्बर 4।
वडा नम्बर 4 मा रहेको छ। यो हामी यो राँगा बाचिलो देवताको उत्पत्ति स्थल ऊ पर एउटा मन्दिर देखेका छौँ र यो भित्र खोला हो भन्ने कुरा पनि छ। र यो यहाँ राँगाको टाउको आकारको हाम्रो यो ढुङ्गा छ, जहाँ घोडाहरू, गाईहरू र भैँसीहरू चरिराखेका छन्। र यो नौफेरे कुलीमा कुलो देखाउन गइराखेको छु। यो नौफेरे कुलो भन्ने राँगाबाचिलाको उत्पत्ति हुनुभन्दा पहिले भएको र यहीँबाट राँगाबाचिलाको उत्पत्ति भइसकेपछि देवी देवताहरूले आफ्नो शक्ति देखाउने क्रममा नौफेरे कुलो मेरो भन्ने तरिकाले जानकारी दिएको कुरा थाहा छ हामीलाई र भनेका सुन्दछौँ। र आज हामीले बारेकोट गाउँपालिका वडा नम्बर 5 नाइकबाडाबाट यो हितका भाइहरू, हितापट्टिका भाइहरू हामी मस्टा भवानीको यो पाती चढाउने तीर्थयात्रामा छौँ। हामी यो तीर्थयात्रामा हामी जाजरकोट बारेकोट गाउँपालिका नाइकबाडाबाट हामी जुम्ला हुँदै मुगु पुग्नेछौँ र मुगुको कबा मस्टासँग हामीले दर्शन गरेर फर्कनेछौँ। नमस्कार हजुरलाई।
नमस्ते हजुर।
तपाईँले यो आज कुन ठाउँमा आइपुग्नु भएको छ रे?
हामी यो बारेकोट गाउँपालिका वडा नम्बर 4 को राँगा।
राँगामा आइराखेको छ। यसको ऐतिहासिक कुरा केही छ कि तपाईँले जानकारी दिनुहोस् न है।
ऐतिहासिक यो परम्परादेखि चलिआएको।
हजुर।
अनि राँगा बाचिला देवी देवताहरू भन्ने चाहिँ हामीले मान्दै आइरहेका पनि छौँ।
हजुर हजुर।
लगभग यो नौफेरे कुलो भनेर पनि चिनिया छ यो कुलो।
हजुर हजुर हजुर, धन्यवाद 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 एकदमै छोटो वार्ताको लागि। हजुर नमस्कार हजुर।
हजुर ठुलो नला हजुर।
अनि हजुर यहाँ राँगा बाचिलाको विषयमा केही भन्न सक्नुहुन्छ?
भन्नुहोस्, हाम्रो पुर्ख्यौलीको एकदम अब एकदम कुनै पनि संसार सृष्टिको एकदम महात्मा भनेकै नै हुन् क्या।
महात्मा
महात्मा एकदम कुनै पनि कुङ्गरस्वर दान्नाले एकदम कुनै पनि चेपेको बेला जस्तै हाम्रो एकदम देवी देवता नौ बहिनी एकदम अब भन्ने एकदम त्यस्ता हुन्छन्, मस्टो भन्ने हुन्छन् नि, त्यस्तो एकदम इज्जत राखिदिने हाम्रो बारेकोट एकदम अब को एकदम इज्जत राखिदिने यही देवता अहिले दाङ देउको मानव उत्पादन भयो यही ठाउँ हो।
हजुर हजुर। यही ठाउँ हो यहाँनिर?
हजुर यही ठाउँ हो सर।
हजुर, यसको उत्पत्ति हुँदाखेरि खास चाहिँ कसरी भयो थोरै?
यसको उत्पत्ति खास एकदम हेर्दा एकदम खास एकदम ठुलो छोरो एउटा एकदम आएको एकदम लाटो लङ्गेर उलेको एकदम राणाशाही जमानामा।
हजुर।
अनि कुनै पनि लङ्गडा एकदम एकदम एउटा यहाँको भूतले लिइसकेपछि अनि त्यो देवताले एकदम बल्ल चाहिँ उत्पन्न छुट्याएर एकदम यो ल्याएर यहाँ यत्रो एकदम बारेकोटको एकदम बारेकोट गाउँपालिकै त्यस राखिदिएको।
हस् धन्यवाद। नमस्कार हजुरको नाम के भन्नुभयो?
मेरो नाम प्रेमबहादुर सिंह।
हजुर धन्यवाद। नमस्कार तपाईँलाई, तपाईँको नाम के हो भन्नुहोस् त?
नमस्कार, मेरो नाम बच्चन कुमार साई।
तपाईँको घर बारेकोट हो?
होइन, मेरो घर चाहिँ यता जुनचाँदी गाउँपालिका वडा नम्बर 6 मैमा हो।
हजुर, यहाँ तपाईँ किन आइपुग्नुभयो यो राँगा बाचिलासँग?
हामी यहाँ अब तीर्थस्थलतिर जाँदैछौँ, पाटनतिर हेर्दै घुमफिर गर्ने क्रममा।
ए वास्तविक तपाईँ तीर्थयात्री हुनुभयो?
हजुर हजुर।
हस् धन्यवाद त्यसको लागि। हेलो नमस्कार, हजुरको शुभ नाम के होला?
मेरो मानबहादुर सिंह।
हजुरको ठेगाना?
नाइकवाडा बारेकोट गाउँपालिका वडा नम्बर 5 नाइकवाडा।
हजुर, हामी खास चाहिँ अहिले भन्दाखेरि बारेकोट गाउँपालिका वडा नम्बर 4 मा राँगाचौरमा छौँ। यो खास राँगा बाचिलाको इतिहास तपाईँले केही जानकारी छ कि?
त्यति थाहा छैन, अहिले बुढापाकाहरूबाट सुनेको कुरा यहाँ राक्षसहरूले यो पृथ्वी अब जस्तो कब्जा गर्दा कंसहरूलाई नाश गरेर राँगा माथिलाई चाहिँ कङ्ग्रेसहरू उत्पादन भयो भन्ने कुरा सुनेको छु।
हजुर यो ढुङ्गाको विषयमा के खास यो चाहिँ के हो ऐतिहासिक?
खासै ढुङ्गा अब इतिहास सुनेको छ, चौके ढुङ्गा हो भन्ने सुनेको।
हस् हस् धन्यवाद।
धन्यवाद।
नमस्कार।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम रत्नबहादुर सिंह।
हजुर, हामी तीर्थयात्रामा छौँ, हामी सँगसँगै हुनेछौँ र हुने पनि छौँ। र यो खास राँगाचौरको विषयमा तपाईँको विशेषता छोटोमा बताइदिनुहोस् न, यसको खास वास्तविकता के छ?
अब पुर्ख्यौलीले भनेको अब त्यो चाहिँ चार चौके ढुङ्गा भन्छ, यता हामी नौफेरी कुला नजिकै छु अहिले, यसलाई अब नौफेरी भन्छ होइन।
हजुर।
अनि त्यसमा हामीले बुझेको अब हामीले उता गबौडा छ, अनि त्यस पछाडि अब हामीले बुझेको कुरा यति नै हो, त्यति हामीले अब थाहा भएन है अहिले हामी अब यति नै। ल
हस् धन्यवाद।
धन्यवाद।
सानो भाइ तपाईँको नाम के पर्यो?
नमस्कार। सौगात सिंह।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
मुगु देउती।
देउती।
हस् धन्यवाद, तपाईँलाई पनि शुभयात्रा होस्, तपाईँको सोचेको पनि पुगोस् है भाइ। हजुरको शुभ नाम के होला भन्नुहोस् न?
नमस्कार, मेरो नाम राजेन्द्र सिंह।
हजुरको ठेगाना?
मेरो बारेकोट गाउँपालिका वार्ड नम्बर 5।
हजुर।
नाइकबाट।
हजुर, हामी ठ्याक्कै तपाईँ हामी सँगै छौँ र अहिले हामी लामो तीर्थयात्रामा पनि छौँ। हामी अहिले ठ्याक्कै हामी यो राँगा चौरमा छौँ, बारेकोट गाउँपालिका वडा नम्बर 4 राँगा चौरमा छौँ। यो नौफेरे कुलो छ नि, यो यहाँनिर देखिराखेको छ, दर्शकवृन्दहरूले पनि हेर्नुहोला। र यो विषयमा तपाईँलाई केही जानकारी छ?
अब खासै मलाई त त्यति चाहिँ थाहा छैन, तर पनि पुर्खाहरूले अब मेरो बुवा बाजेहरूले भन्दै आएको कुरा चाहिँ के हो भने यहाँ जब राँगा बाचिलाको उत्पादन अब उत्पन्न हुँदाखेरिको अवस्थामा चाहिँ यहाँ पहिले यो डाँडादेखि उतापट्टि एउटा के बस्ती थियो अरे। त्यो बस्ती चाहिँ हटाउँदाखेरिको अवस्थामा यहाँदेखि अब जब राँगा बाचिलो उत्पादन भए अनि तिनीहरूको शक्तिको कारणले गर्दा यो चाहिँ च्यातिएर आफै बनेको प्राकृतिक त्यस्तै भनौँ न कुलो त्यस्तै भइरहेछ।
कुलो।
नौभन्दा पनि कैयौँ फेरा त छन्।
हस्, धन्यवाद हजुरलाई, धन्यवाद, छोटो जानकारी दिनुभयो।
नमस्कार।
ओके, आदरणीय दर्शकवृन्दहरू, हामी यो राँगा चौरमा छौँ। यहाँ विभिन्न किसिमका भैँसीहरू, घोडाहरू र गाईहरू चरिराखेका छन् र राँगाको यो मुख्य ढुङ्गा, जहाँ राँगाको टाउको आकारको र चौखे ढुङ्गा पनि भनिन्छ। र यहाँ जनै पूर्णिमाको दिनमा गोठालाहरू सबैले यहाँ खिर बनाएर आफ्नो गाई र भैँसीको खिर बनाएर यहाँ चढाउने गर्नुहुन्छ। र यहाँ हामी यात्राको क्रममा छौँ। यो डाँडाकाँडाहरू, यो सुन्दर दृश्यहरूले एकदमै हामीलाई लोभ्याइराखेको छ। हामीलाई हतार भइसकेको छ। हामीले तम्तु भन्ने ठाउँमा हामी पुग्नुपर्नेछ। तम्तु भनेको डोल्पा, जुम्ला र जाजरकोटको सिमाना हो। त्यसै भएको कारणले अहिले हामी हिँड्दा हिँड्दै अन्य भिडियोमा भेट्ने बाचाका साथ अहिले बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।